यताबाट आइरहनु भएको छ। लेडिज एन्ड जेन्टलमेन, हाम्रो सुटिङ भइरहेछ, हेराएर चलिरहेछ, हेराएर चलिरहेछ। अझै विनोद सरलाई अझ अझै हेराएर कटिङ गरौँ ल। त्यो सरले भन्नुहुन्छ खिच्देऊ ल। अनि नर्मल खिच। यो पनि खिच्ने सर, यो एउटा खिचौँ, त्यो एउटा खिचौँ, तपाईँबाट खिचौँ, अनि इस्यु इस्यु गरेर अनि डाइलग ल त।
हुन्छ, टाउकोबाट, टाउको ओभरल्यापबाट यता आउनु
हो त्यसरी। हाई स्पिड है। ल, उहाँको नाम सुन्दर सपना। कस्तो छ, मिलेन भने मिलेन।
रेडी हो?
ल रेडी, ल्याउँ, एक्सन।
वाह, उता जानु पाउँदैन,
ओके पुग्छ। उता जानु, त्यही मात्र हाल्छ एडिटमा। जाऊ पछाडि जाऊ, एडिट गर।
त्यहाँबाट त्यही भयो।
फेरि कट। चार्ज हालौँ न, एउटा चार्ज हालौँ न।
रोल। ओ सिधा कति खिच्छ त्यहाँबाट?
यहाँ सरले हेरिरहनु भएको छ।
यो धेरै भयो, यो बढी धेरै भयो, यति हुन्छ, यति
ल
हाल
ओके भइरहेछ हाम्रो। ल
तिम्रो त डाउन भयो क्यामेरा,
ल लिउँ क्यामेरा, एक्सन।
ल्याऊ।
काजीबाले के के बिग्रेछ काजीबा?
नाम फेर्दैछु।
के नाम?
हाम्रो अर्कै नाम थियो, गुण समथिङ थियो, पुरा नखोलौँ। तर हामीले चाहिँ यहाँ स्पोर्टमै राम्रो नाम जुराएका छौँ, सुन्दर सपना।
हजुर
यसले धेरै कुराहरू अर्थहरू दिन्छन्। सुन्दर र सपना दुईजना क्यारेक्टर भए पनि एउटा मान्छेको सुन्दर सपनाभित्र के के अट्छ, मान्छेको सङ्घर्षका व्यथा कथाहरू सबै हामीले समेट्ने प्रयत्न गरेका छौँ।
हजुर, कुराहरू। ए ओके। तपाईँ चाहिँ के हो कहिले नबोल्ने, 30 वर्ष पुरानो मान्छे भन्ने? एक्सन बोल्नु न, डाइलेक्ट छैन।
बोलेर चाहिँ के गर्ने, बोलेर चाहिँ के गर्ने हो? काम गर्ने हो, बोलेर हुन्छ? काम गरेर देखाउनु पर्यो कि बोलेर होइन सर।
होइन, अब यहाँ सुन्नु न, यहाँ सुन्नु न, राय हमाल दाईलाई ह्यान्डसम बनाउनु भयो, करिश्मा मानन्धर दिदीलाई ह्यान्डसम बनाउनु भयो, आज आएर विनोद सरलाई तपाईँले सुन्दर बनाउनु भयो, यसको राज चाहिँ के हो?
बोल्नेले काम गर्दैनन्, नबोल्नेले हो काम गर्ने। रातै हो मेकअप गरिरहने हो, त्यो बेलादेखि अहिलेसम्म गरी मात्रै रह।
दल्या दलै। ल
अनि गरेको चिजलाई किन देखाउनु पर्यो? काम गर्ने हो।
ल
मैले यो गरेँ, मैले ऊ गरेँ, यसो गरेँ भने किन देखाउने, होइन?
ल ठिक छ। हो
तपाईँले गरिरहनु भएको छ, मैले यसो गरेँ भने देखाउनु भएको छ अहिलेसम्म छैन।
छैन।
अनि विनोद सरले गरिरहनु भएको छ, देखाउनु भएको छ अहिलेसम्म छैन। अनि यो त कहिलेकाहीँ वर्षमा एकचोटि काम गर्ने मात्रै मैले फलानु गरेँ भने देखाउने हो कि हामी गरिरहने देखाउने होइन सर, काम गरिरहने हो।
हो
हस्, गुड।
एक्सन।
ठिक छ। त्यो त नल्याउ भने त यो त म्युजिक भिडियो हो।
ल जाउँ, ल जाउँ।
चार्ज गयो
सरले सिकाइराख्नु भएको छ।
रोल।
एक्सन। सुन्दर सपना के गर्दैछ नि?
एकपल्ट।
ल
अझै धेरै,
ल
कति धेरै ठ्याक्कै यो आउनुपर्छ। ल ठिकै छोडिदियो, अबदेखि विचार गर
रिटेक दिनुहुन्न तिमीले खिचे बेला, थाहा छ नि।
है।
कि किन रिस पऱ्यो सरले खास तिमीलाई
होइन, सिकाएको होला कि।
सिकायो होला? ए ल, त्यो पनि थाहा छैन होला सिकायो।
जहिले पनि क्यामेराम्यानले आर्टिस्ट खिच्दाखेरि न्युट्रल लुक्समा राख्ने, यस्तो लो हाल्ने यस्तो गर्ने न्युट्रल लुक्समा राख्नुपर्छ।
फेरि
अनि कुनै कुनै सिचुएसनले नै त्यस्तै माग्छ भने मात्रै लो आउने होइन, टप आउने त्यो छुट्टै हो।
हजुर, हाम्रो
नभएदेखि नर्मल खिच्दा चाहिँ प्राय न्युट्रल लुक्समा राखे पनि अनुहार राम्रो आउँछ
विनोद सर फेरि आर्यन सिग्देलको पनि गुरु, हाम्रो सुदर्शन थापा डाइरेक्टर साहबको पनि गुरु होइन?
होइन? सोध्न थाहा होइन नि, होइन
तपाईँहरूको क्लासमा सिकेँ होइन? आर्यन सिग्देल त हो।
आरएनजी हो।
अनि
अनि हाम्रो अर्को के भन्छ बान्द्रेजी हो, राजु मास्टरजी हो।
ए बिमली
बिमलीको गुरु चाहिँ होइन, तर हामीले स्ट्रगल पिरियडमा सँगै स्ट्रगल गरेको छ।
जे सिकेको त हो। अर्को के दुई तिनजना चर्चित मान्छे हुनु, अर्जुन पोखरेल पनि हो तपाईँ सङ्गीतकार, तपाईँको गुरु।
अर्जुन पोखरेल हो, बद्री पङ्गेनी पनि हो।
अनि उहाँ यो त यस्तो हुँदो रहेछ सर, अब यो नढाँटी भन्नु, सिकाइ गलत भयो कि पेसा गलत हो?
बद्री पङ्गेनी मसँग एक्टिङ सिक्नुहुन्छ
तपाईँले के सिकाउनु, उहाँ त गायकतिर लाग्नुभयो, गाएको सिकाएको त होइन होला।
होइन? उहाँहरू पहिल्यै गायन क्षेत्रमा हुनुहुन्थ्यो, तर पनि अभिनय क्षेत्रमा पनि अलिअलि कता कता रुचि भएको कारणले गर्दाखेरि उहाँहरू एक समय चाहिँ मसँग अभिनय प्रशिक्षण लिनलाई आउनुभएको थियो।
हजुर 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 हजुर।
तर उहाँहरू प्रशिक्षण लिन आउनु भए पनि मैले गुरु चेलाको नाता भन्दा पनि हामी एउटा राम्रो असल साथीको नाताले मैले सिकाउँथेँ, उहाँले पनि असल साथीको नाताले सिक्नुहुन्थ्यो।
अर्जुन पोखरेल सरलाई एउटा गीत दिने क्रममा भेट भएको थियो, उहाँले तपाईँको गुणगान गाइरहनु भएको थियो।
हजुर
अहिले त विनोद सर त कस्तो चल्नु भएको छ है, सिरियलको माना के भन्दो रहेछन् उहाँलाई भन्नुभएको थियो।
हजुर
अनि उहाँको स्टुडियोमा गएको थियौँ एउटा गीत बनाउन, फेरि नाम भनिदिइहालौँ न, हाम्रो कसम सिरियलको सुदन धिताल बाको गीत बनाउन जाँदाखेरि भन्नुभएको थियो कि उहाँले।
हजुर
अनि एउटा काम गर्नु पर्ला मलाई, म पनि उहाँलाई लिएर भन्दै हुनुहुन्थ्यो। आयो तपाईँलाई खबर?
हजुर।
आउँछ होला त्यही। अब अहिले सिरियल तपाईँले एक छत्र खाइदिनु भयो, रिस कतिको गर्छन् सर साथीभाइले?
रिस गर्दैनन्, रिस गर्दैनन्।
अब फेरि यस्तो छ नि सर, चलेको मान्छेले रिस गर्दैनन्, मेरो शत्रु छैनन् भन्छन् है, तर चलेको मान्छेको जस्तो शत्रु कसैको हुँदैन, त्यो हामीलाई पछाडिबाट देखिरहेको हुन्छौँ।
यस्तो हुन्छ, अब पछाडिबाट कुरा काट्नेहरूलाई मलाई थाहा छैन, मेरो अगाडि आएर चाहिँ रिस गरेको अहिलेसम्म उदाहरण छैन।
हजुर
सत्तुर भनेको अगाडि आउनु पऱ्यो कि पछाडि त जसले कुरा काट्छ नि यो गाँठे।
अगाडि आएर चाहिँ मलाई नराम्रो भन्नुभएको पनि छैन, मलाई हेर्ने नजर पनि नराम्रो कसैको छैन, सबैजनामा आत्मीयता नै देख्छु।
हजुर हजुर हजुर।
अब पछाडि त मेरो पछाडि कसैले के के कुरा गर्नुहुन्छ भन्ने कुरो त्यो त त्यो कुरा गर्नेलाई नै थाहा होला, त्यो कुरा गरेको सुन्नेलाई थाहा होला कि त भगवान्लाई थाहा होला।
धेरै अब तपाईँ नामै लिन्छु म चाहिँ होइन, हाम्रो जसको नाम लिन्छु उहाँले नरिसाउनु होला सर, सरी है। तपाईँको चाहिँ धेरै जसो चाहिँ शीतल केसी सरसँग रेसिपी साधिन्छ क्या, एकअर्का मिलेर खेल्दैनन् भन्छन् हो?
होइन, त्यस्तो खोइ मबाट त त्यस्तो खालको के कुनै पनि पन छैन ममा त। म त शीतल सरलाई पनि एकदम आफ्नो साथी, एकदम मिल्ने साथी सम्झिन्छु। अझ स्पेसल्ली एउटै क्षेत्रमा भइसक्यो त हामी त एउटा भाइचाराकै नाताको हिसाबले।
अनि तपाईँहरू मिलेको पनि देख्छौँ, बाहिर बाहिर बोल्नुहुन्न अरे, फेरि क्यामेरा अगाडि परेपछि तपाईँहरू जस्तो कोही मिल्दैन फेरि।
यो यस्तो हो, यो कस्तो हो भने एक जमानामा राजेश दाई र धीरेन दाईको विषयमा जति कुरा गरिन्थ्यो काटिन्थ्यो, अनि अब खास राजेश दाई धीरेन दाई झगडा गरेर गर्नुभएको होइन नि त, त्यो त दर्शकहरूले आफैमा झगडा गराइदिनु भएको।
धीरेन्द्र।
पहिला चाहिँ होइन फिल्म चलाउनलाई फन्डा हो भन्थे होइन, अहिले त अब त्यस्तो फन्डा त मचाउनु पर्दैन
यो पनि सिरियल चलाउने फन्डा होला नि त।
होइन। फेरि यस्तो हुनुहुन्छ त प्राय।
होइन, शीतलजी My dear मान्छे, मेरो एकदम मुटुभित्रको मान्छे हुनुहुन्छ, म एकदम सम्मान गर्छु उहाँलाई।
हजुर हजुर। पछिल्लो समय तपाईँले सिरियलतिर जोड दिनुभयो, उहाँले सङ्घ संस्थामा जोड दिनुभयो हो?
त्यो हो, त्यो पनि हुनसक्छ। उहाँ जो सङ्घ संस्थामा लाग्नु भएकोमा उहाँलाई बधाई छ र शुभकामना पनि छ।
हजुर
कला क्षेत्रको उत्थानको निम्ति राम्रो कदम चाल्नुहोस् भन्ने चाहिँ मेरो आग्रह पनि छ।
हजुर हजुर। अब जस्तै यो क्षेत्रमा हजुर चल्नु भएको छ होइन, धेरैले भन्छन् घर चलाउन गाह्रो छ, सङ्घ संस्थै चाहिँ चाहिनुपर्ने कारण चाहिँ किन सर? चल्दैखेरि चलेकै मान्छे सङ्घ संस्थामा गएर थन्किनुको कारण चाहिँ?
यस्तो पनि हुनसक्छ, कतिपय कुराहरू के हुन्छ भनेदेखि जसले भावीको कुरा देखेको हुन्छ नि त्यो मान्छे अगाडि अग्रिम सक्षम, मतलब के भन्छ त्यसलाई, सजग भएर हिँड्छन् रे भन्ने सुन्छु कि म।
हजुर
अब पछि गएर अहिले जस्तो उदाहरणको लागि कस्तो भने म आज चाहिँ चलेको छु, मैले काम पाएको छु भनेर चाहिँ म एकदम आफूले आफूलाई अहमतावाद होइन, आफूले आफूलाई घमण्डता देखाएर हिँड्यो भने भोलिका दिनमा गएर त को नै मेरो वरिपरि हुन्छन् र होइन, सबै पराया हुन्छन्।
हजुर हजुर
तर अहिलेदेखि नै मैले चाहिँ म आफू यो मेरो मैले भन्ने गर्छु नि त, पेसामा घमण्ड कसैले पनि नगर्नु भनेर।
हजुर
पेसामा घमण्ड गर्नु हुँदैन। पेसा भनेको जुनसुकै पेसा होस्, चाहे यो कला क्षेत्रको पेसा होस्, चाहे त अरू कुनै पेसाहरू अपनाएका व्यक्तिहरू अरू कुनै पेसा होस्, आफ्नो पेसामा कहिले पनि घमण्ड नगर्नु भन्छु।
हजुर
किनभने पेसा भनेको आज छ भोलि नहुन पनि सक्छ।
हजुर हजुर
आज म हिट छु भने भोलि हिट नहुन पनि सक्छु, आज म फ्लप छु भने भोलि हिट हुन पनि सक्छु होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो पेसामा घमण्डता देखाउनु भनेको मूर्खता हुन्छ।
हजुर। सर तपाईँको कुरा रोकेँ सर। जस्तै तपाईँ अब नेपालमा जति हामीले सिरियल बनाए पनि नाम चल्ने भनेको कान्छी, भुन्टी, सीता, नारी, बुहारी यस्तो हुन्छ होइन, केसरी होइन। ती चलेका सिरियलमा पनि विनोद श्रेष्ठ भनेर धेरैले चिन्नुहुन्न, भूपेन्द्र भनेर चिन्नुहुन्छ, विनोद श्रेष्ठै चाहिने। अब हामी साना सिरियल बनाउने अरे हाम्रो त अब 10,000 जान गाह्रो छ, मुस्किलले गइहाल्यो भने 50,000 जान्छ। ती सानामा पनि तपाईँ नै चाहिने, ठुला करोड जाने भने तपाईँ त के छ सिन्डिकेट छ सर तपाईँको, के छ त्यस्तो जादु भन्नु त?
त्यस्तो
तपाईँ नै चाहिनुपर्ने कारण चाहिँ
यस्तो होला जबै जस्तो कस्तो भनेदेखि
होइन। जस्तै अब सानो कुरा गरेर जस्तै तपाईँको अब राजु मास्टर पनि तपाईँको चेला भन्नुभएको थियो है, उहाँको पनि तपाईँले खेल्नु भएको छ सकस। अब हाम्रो बल्छी धुर्वेको ऊ पनि लाउरे भन्नुभएको छ, त्यसमा अहिले तपाईँ पछिल्लो समय जानु जुठेमा पनि तपाईँ हुनुहुन्छ। जस्तै जिरो लेभलको सिरियलदेखि तपाईँको चाहिँ नेपालमा चलेको भनिहालेँ नि, कान्छी भुन्टीभन्दा माथि सिरियल छैन, त्यसमा पनि तपाईँ नै हुनुहुन्छ।
हजुर,
अब एक जमाना थियो अरे भनौँ न, अब मलाई थाहा छैन, राय हमाल दाई चाहिँ जसको सिरियल जसको फिल्म लिएर गए पनि नाइ भन्नुहुन्न थियो अरे। चलेको करोड कमाएको फिल्म पनि राय हमाल दाई नि, अब पानी मागेन भन्ने फिल्म पनि राय हमाल दाई नै हुनुहुन्थ्यो। तपाईँ पनि के राय हमाल दाईको फ्यान हो कि तपाईँलाई अफर आएर धेरै खेल्नु भएको हो कि यो के हो सर भनिदिनु, हाँसी मजाक होइन, रमाइलो कुरा होइन।
होइन यसो मैले तपाईँलाई सानो उदाहरण दिन्छु।
हजुर
जस्तै मिठो मोमो बनाउन सक्ने क्यापेसिटी भएको होटल एउटा स्ट्यान्डर्डसँग खुल्यो भनेदेखि चाहिँ त्यो स्ट्यान्डर्ड मान्छे मात्रै जान्छ र मिठो पनि बनाउने अनि ठिक्क लेभलमा चाहिँ खोलेको छ भने त्यहाँ साना मान्छेहरू पनि जान्छन् अनि ठुला मान्छे पनि जान्छन्।
हजुर हो हो हजुर
त्यो स्वादले जाने हो नि त।
हो
त्यो मोमोको मिठास स्वाद जुन छ नि, स्वादले आकर्षित गर्ने हो नि त ग्राहकहरूलाई होइन।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ गाडी चढेर जानेहरू पनि त्यो मोमो खान जानुहुन्छ, साइकल चढेर जानु पनि त्यो मोमो खान जानुहुन्छ, हिँडेर जाने पनि त्यहाँ मोमो खान जानुहुन्छ भने जस्तै म चाहिँ त्यो स्वादयुक्त मोमो हो जो चाहिँ ठिक्क ठाउँमा खोलेको होटल हो कि यहाँ जो पनि आउँछ
हजुर जसले पनि सक्यो होइन। भनेपछि मध्यमको हुन त मोमो 500 रुपियाँ प्लेट पनि छ, 80 रुपियाँ प्लेट पनि छ सर, 80को पनि होइन 500को पनि होइन।
छ म बिचमा छु, मिठो छ स्वाद।
त्यस कारणले अनि म्युजिक भिडियो पनि भ्याइरहनु भएको छ के फेरि।
भ्याएको छ, गर्छु।
अब रेट त कलाकारले रेट भन्दैनन्।
त्यो म त्यो चाहिँ म्युजिक भिडियो भनेको चाहिँ मोमोको अचार क्या, अचार पनि मिठो छ क्या फेरि।
हजुर हजुर त्यही त मिठो छ। कलाकारले रेट भन्दैनन् सर, छोरी मान्छेले उमेर भन्दैनन् होइन।
हजुर,
म्युजिक भिडियो र सिरियलमा कुन चाहिँ रेट फरक छ?
म्युजिक भिडियोमा त मैले 3 महिना सिरियलमा काम गर्ने पैसा त एउटै नै आउँछ।
हजुर हजुरसँग अर्को नाम जोडिने गर्छ सर होइन। म्युजिक भिडियो खेल्नलाई चाहिँ हाम्रो राईमाझी के अरे सर हजुरले खेल्नु, एलिना राईमाझीलाई नभनिकन म्युजिक भिडियो खेल्दैन अरे भूपेन्द्रले भन्ने हल्ला छ।
एलिना कसले भने
यो छन् एकजना मान्छे देखा भने पनि म नाम भनिदिन सक्छु, रिसाउनुहुन्छ र मात्र हो।
हजुर, होइन होइन, त्यस्तो केही पनि छैन, होइन होइन, त्यस्तो केही
उहाँको मात्र धेरै धेरै खेलिराख्नुहुन्छ नि त तपाईँले।
होइन। उहाँले मलाई अफर गर्नुहुन्छ प्रायः उहाँको भिडियोहरूमा, अनि उहाँ र म सँगै धेरैमा काम गरेको छु।
हजुर
त्यसले गर्दाखेरि मान्छेहरूको नजरमा त्यस्तो महसुस भएको होला, त्यस्तो सोच आएको होला दिमागमा, तर त्यस्तो होइन।
हजुर।
उहाँ आफ्नो, उहाँले पनि अरू पनि खेल्नुहुन्छ, म पनि अरू पनि खेल्छु। उहाँकोमा मात्र मैले खेल्ने भन्ने पनि हुन्न र उहाँले पनि मेरो मात्र खेल्ने भन्ने हुन्न।
पत्रकारमा पनि हजुरहरूको सिन्डिकेट छ अरे तपाईँको चाहिँ, तपाईँको छ भनेपछि छुट्टै छुट्टै मान्छेले लिने रहेछ एक दुईजना मैले थाहा पाएँ, मैले पनि भनेको थिएँ।
हजुर हजुर,
जस्तै भूपेन्द्रको भनेपछि कोही कुदेर आइहाल्ने, कोही नजाने, हामी अर्कै ग्रुपबाट हो भन्ने पनि छ, त्यस्तो पनि छ पत्रकारको पनि तपाईँको पर्सनल छ?
त्यस्तो चाहिँ छैन फेरि मेरो।
मैले पाएँ।
म पत्रकारहरू सबैलाई म एकै नजरमा हेर्ने गर्छु, किनभनेदेखि म भनिन्छ नि पत्रकार र कलाकारको सम्बन्ध भनेको त्यो मैले बयान गरिरहनु पर्दैन, त्यो सम्बन्ध सबैलाई थाहा भएको कुरो हो।
हजुर नङ्ग्र मासु। हजुर
तर मैले चाहिँ त्यसरी चाहिँ यो मेरो पत्रकार, यो अर्को पत्रकार, यो अर्को ग्रुपको पत्रकार छुट्टाएको मैले कहिल्यै छुइनँ। अब उहाँहरू बिचका कुराहरू त्यो मलाई थाहा छैन फेरि। अब मैले जस्तो म भट्टा आएर ठोक्किनु हुँदाखेरि मैले सबैलाई गर्ने व्यवहार एउटै हुन्छ। म सम्मानै गर्छु, सत्कारै गर्छु, होइन,
हजुर। अनि अर्को कुरा सरलाई अब कतिपय मसँग पनि सरले भन्नुहुन्छ, कथा सोध्नुहुन्छ होइन, नेगेटिभ छ भने खेल्दिनँ भन्नुहुन्छ अरे।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। किन नेगेटिभ क्यारेक्टर भन्दाखेरि
अनि पछिल्लो समय तपाईँबाटै सिकेको हो कि, जस्तै म पनि फसेको छु क्या सर, धेरै कलाकारहरूलाई डिल गर्न गयो पोजिटिभै सोच्नुहुन्छ क्या, नेगेटिभ यो भएन।
म दुईवटा कुरो भन्छु जहिले पनि काम गर्दाखेरि कथामा चाहिँ मैले अब कथा सुनाउनुहुन्छ नि त, अनि म दुईवटा कुरो भन्छु कि एउटा चरित्रले इन्टेन्सनल्ली नै नकारात्मक सोच बनाएर अगाडि बढ्छ भने त्यो एकदमै त्यो चाहिँ बिल्कुलै नेगेटिभ रोल।
हजुर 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 हो
अब अर्को भनेको चाहिँ सिचुएसनल्ली परिस्थितिले चाहिँ सिर्जना गर्छ भनेदेखि त्यसलाई नेगेटिभ भनिन्न। जस्तो म उदाहरण तपाईँलाई के दिन्छु भनेदेखि एउटा फलको रुखमा फल फलेको छ, त्यो फल झार्नलाई मैले ढुङ्गा उठाएँ।
हजुर हजुर
ढुङ्गा उठाउनु त आफैमा नराम्रो हो नि त।
हो
यो ढुङ्गा उठाउने बित्तिकै के सोच्छन् मान्छेले, यसले चाहिँ ढुङ्गा उठाएर हिर्काउनु लाग्यो, त्यो त नेगेटिभ हो नि त होइन, ढुङ्गा उठाउनु।
हजुर हो हजुर फललाई होइन कसलाई
अब त्यो ढुङ्गा मैले चाहिँ अब मैले चाहिँ के गर्छु भनेदेखि त्यो फललाई ताक्छु नि त।
हजुर हो हजुर
मैले त फललाई ताकेर फल झार्नलाई ढुङ्गा उठाएको हो नि त। अब त्यो फल झरेर पनि त्यो ढुङ्गा उडेर गएर उता अर्कोको टाउकोमा लाग्छ भने त त्यो मैले जानेर हाने हो त होइन नि त।
होइन। अनि जस्तै अब हजुरको कुरा काटेँ, तपाईँले थोरै भई पुइसरी होइन, त्यसमा तपाईँले त नेगेटिभैबाटै सुरु गर्नुभएको थियो अरे त, पोजिटिभ हो?
हो मैले हजुर होइन नि, पोजिटिभ हो नि थोरै पैसा।
अनि मैले हेरेको छैन सर, फेरि पाउँदैन।
मैले म तपाईँलाई प्रश्न दिन्छु अहिले मेरो कला क्षेत्रमा गिरिश हो थोरै पैसामा मेरो कला यात्रा आज 27-28 वर्षको
हजुर ग्रिस कि के थियो तपाईँको नाम? हजुर हजुर
यात्रा गरिरहेको छ होइन।
हजुर हजुर हजुर
27 वर्ष 28 वर्ष भइसक्यो यो क्षेत्रमा।
हजुर।
अब यो अन्तरालमा मैले नकारात्मक चरित्र गरेको भनेको प्योरली भिलेन भनेर खेलेको चाहिँ मैले खबरदार भन्ने चलचित्रमा,
चलचित्रमा फुल भिलेन।
खबरदार भन्ने चलचित्र फुल भिलेन, त्यो युट्युबमा पनि छ, फुल भिलेन भनेर खेलेको छु।
हजुर
त्यो चाहिँ म चाहिँ हाम्रो सुशील दाई हुनुहुन्छ नि, सुशील पोखरेल, उहाँ दाईको छोरो भएर खेलेको छु।
हजुर हजुर। होइन, अनि यसमा पनि आउँछु। जस्तै इन्डियामा चाहिँ शाहरुख खानले जति पनि पहिला भिलेन खेल्नुभयो, नेगेटिभ रोल खेल्नुभयो, त्यो फिल्महरू किनेर आफ्नो बसमा त्यो समाजमा नपठाउने गरी राख्दै हुनुहुन्छ अरे। अनि यसको मतलब तपाईँले नि अब भिलेन खेलेका सिरियल फिल्महरू चाहिँ के आफूले किनेर पर्सनल राख्दै हुनुहुन्छ त्यो समाजमा नदेखाउने गरी?
अब यस्तो हुन्छ, भोलिका दिनमा गएर मेरो पर्सनल लाइफमै असर गर्छ ती कुराहरूले भनेदेखि त परिहाल्यो, किन्नु पनि पर्ने सम्भावना
हजुर, त्यो पनि आउनुहुन्छ होइन।
आउँछ, किन्नु।
अब हजुरलाई जुन छविमा हेर्छन् आमा, बच्चा, बुढा, दाजु भाउजूहरूले जुन नेगेटिभ रूपमा हेर्न चाहनुहुन्न त्यो हामीलाई पनि थाहा छ। अब यसै गरी जाउँ, जतिले उहाँलाई चाहिँ सम्झिनुहुन्छ होइन। अनि यसमा जोड्न चाहेँ है सर, सानो रोल त्यो सिरियल आएन, म पनि सिरियल गरिरहने भने तपाईँले दुर्गा भवानी भन्नेमा नेगेटिभ खेल्नु भएको थियो।
हजुर हजुर, होइन त्यो त यस्तो, त्यसमा मेरो डबल रोल थियो, डबल रोल हो जुन डबल रोल छ त्यसमा।
ए त्यो चाहिँ हामीले हेर्न पाएनौँ है फेरि।
त्यो चाहिँ डबल रोल भएको कारणले गर्दाखेरि एउटा चाहिँ नेगेटिभ छ, एउटा चाहिँ पोजिटिभ छ होइन।
हजुर हजुर हजुर। नेगेटिभ मात्र पहिला देखाइयो के,
नेगेटिभ चाहिँ तपाईँले हेर्न भ्याउनु भएछ, पोजिटिभ हेर्नु
पोजिटिभ आउँदाखेरि त सिरियल बन्द भयो, आउँदै थियो।
होइन, आउँदै थियो, दुई भाग जति थियो
ए दुई भाग अब गर्दै हुनुहुन्छ।
त्यसपछि चाहिँ बन्द भयो।
अब यस्तो हो पनि होला, पुरानो उहाँहरू फिल्म बनाइरहने मान्छे सिरियलमा टिक्न नसके हो।
यस्तो हो, के हुन्छ
हाम्रो सुरेन्द्र शाह होइन दाइ उहाँको होइन?
हजुर, के यस्तो यस्तो हुने रहेछ। अब चलचित्र भनेको चाहिँ कस्तो भनेदेखि एउटा मापदण्डमा रहेर, होइन मापदण्ड त सबै मापदण्ड नै हुन्छ, तर पनि एउटा एकदमै क्राइटेरियाभित्र रहेर एउटा कथावस्तुको भित्र चाहिँ एकदमै रहेर चाहिँ छोटो समयमा निर्माण गरेर प्रसारण गरिहाल्ने कुरा भयो होइन।
हजुर
अब सिरियल भनेको चाहिँ लामो गरेर जति सकिन्छ लामो बनाएर अगाडि बढाउनु पर्ने कुरा, अगाडि बढाउनु पर्ने हुन्छ सिरियलमा चाहिँ।
हजुर
त्यसले गर्दाखेरि चलचित्र निर्माण गर्ने व्यक्तिहरूलाई सिरियल गर्न अलिकति गाह्रो चाहिँ कठिनै हुन्छ होइन।
हजुर हजुर
मैले नै भन्ने गर्थेँ कि दाइलाई कतिपय ठाउँमा, उहाँले चाहिँ मलाई यति सर्ट भए पुग्छ, यति यति भए पुग्यो ल यही काटौँ भन्नुहुन्थ्यो होइन।
हजुर
मैले होइन दाइ अझै लिनु न, लेन्थ लानुपर्छ भन्थेँ क्या मैले।
हजुर हजुर। हो, त्यही भएर राम्रो राम्रो। अनि अब धेरै कुराहरू गर्दै गर्दा अब 15-20 मिनट भयो, यो नहेर्न पनि सक्नुहुन्छ सर। मैले यो होइन अब हेर अनि के भन्छ।
हेर्नुहुन्छ, राम्रो कुराहरू गर्छ भने सबै दर्शकले हेर्नु।
अनि अर्को कुरा छ, जस्तै यहाँ धेरै मान्छेले युट्युबबाट कमाइ हुन्छ भन्ने छ होइन, मोनिटाइज नभई कमाइ हुँदैन। धेरै मान्छे हजुर धेरै बिजी हुनुको कारण चाहिँ बिनोद श्रेष्ठ भनौँ न भूपेन्द्र राख्यो भने चाहिँ तत्कालै मोनिटाइज भइहाल्छ एक दुई भागमा।
हजुर हजुर,
त्यही भएर मोनिटाइजको लागि राखौँ, त्यस पछाडि हाम्रो स्टाइलले बनाउँ, त्यसपछि हजुरलाई सबैले निकाल्छन्। देखि पनि राखेको छु, यो चाहिँ खास किन सर?
होइन अब यस्तो हो, उहाँहरूले मलाई राखेर मोनिटाइज गर्नुहुन्छ आफ्नो च्यानल भने त उहाँहरूको उद्धारै हो नि होइन।
हजुर
उहाँहरूको उद्धार गरेर गर्दाखेरि चाहिँ म आफू चाहिँ पछाडि पर्छु भने पछाडि पर्न चाहन्छु, केही फरक पर्दैन मलाई
त्यही भएर हजुर फुलको आँखा फुलै संसार होइन त।
संसार। किन फेरि यस्तो पनि हुन्छ, अब बिनोद श्रेष्ठलाई निकाल्नु भनेको चाहिँ जसरी कथावस्तुलाई चाहिँ पक्रेर चाहिँ मलाई खेलाएर चाहिँ मोनिटाइज गर्नुहुन्छ नि, त्यसै गरी चाहिँ मोनिटाइज भइसकेपछि मेरो क्यारेक्टरलाई चाहिँ फुल स्टप लाउनु भनेको त्यो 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 कथा मर्नु हो नि त।
हजुर हजुर हो
अब कथा मार्नुहुन्छ भने त मलाई जहाँसम्म लाग्छ उदाहरण नै होला, त्यसपछि त फेरि भ्युज नगएको पनि उदाहरण हुन सक्छ।
हजुर हो। अब यस्तो छ नि त सर, कान्छी भुन्टी सीता नारीहरू पनि त धेरै भाग पछाडि चलेर कमाएको हो होइन। अनि अब मान्छेले तत्कालै हजुर राख्ने बित्तिकै पनि त कमाइ हुन्छ भन्ने छैन नि, छ र?
छैन छैन,
हजुरले त आफ्नो पारिश्रमिक लिनुहुन्छ, चलोस् भन्ने हुन्छ, सेयर गरिदिने उ गर्ने, तपाईँले पैसै कमाइदिन त सक्नुहुन्न नि त होइन, त्यो बुझ्न जरुरत छ होइन त।
हजुर एकदमै म मेरो ग्यारेन्टी मेरो उनी मेरो होइन, मेरो जिम्मा नै होइन त्यो, किनभने मैले चाहिँ एकदम भ्युज टन्नै बनाइदिने, तपाईँको च्यानल मोनिटाइजै गरिदिन्छु भने म जाने खेल्न, त्यो मेरो भारमा पर्दैन त्यो कुरा।
हजुर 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 हजुर
किनभने म त गएर आफ्नो चरित्रलाई इमान्दारिता साथ निर्वाह गरिदिने हो।
हजुर हजुर।
अब मैले गरेको चरित्र, मैले गरेको अभिनयलाई रुचाइदिएर दर्शकहरूले हेरिदिनु भएर उहाँहरूको च्यानल मोनिटाइज हुन्छ भने चाहिँ त्यो त भाग्य कुरा, उहाँको पनि भाग्य हुनु पर्यो।
एउटा इन्डस्ट्री नै उठ्नु त हो नि होइन सर, त्यस कारणले त्यही भएर हजुर राखेर चल्छ कमाउँछु नि भन्ने ग्यारेन्टी छैन।
उठ्नु हो नि।
यो सल्लाह।
हजुर होइन यस्तो छ, अब म राखेर भन्दा पनि कथावस्तु राम्रो हुनुपर्छ,
भुन्टी कति भाग पछाडि जानुभएको सर?
एक्ज्याक्ट मलाई थाहा छैन, तर मैले काम गरेको 100-150 भाग भइसक्यो,
भनेपछि 300 भयो अहिले।
300 क्रसै भइसक्यो।
अब नेपालमा कमाउने त उहाँहरू त होला नि होइन, हामीले यसो देख्दा
अहिलेको परिवेशमा नम्बर 1मा उहाँहरू नै हुनुहुन्छ भनौँ न, भोल्टी कान्छीहरू मेकिङ गर्ने मेकर।
अन्तिममा केही भनिदिनु सर, अब बोल्न धेरै आयो नआयो नि, मैले सोधिहालेँ दुई चारवटा कुरा।
अब अन्तिममा के भन्नु खै, तपाईँले सुरुमा भनेर सोध्नु भएन, सुरुमा भनेर सोध्नु भए म अन्तिममा भन्थेँ, यो अन्तिम पनि सुरु पनि यही नै हो मेरो होइन।
अन्तिम यही भन्ने ल, हाम्रो काम सुरु।
सबैलाई नमस्कार छ, म तपाईँकै कलाकार बिनोद श्रेष्ठ।
हजुर,
यो आज म सुन्दर सपना भन्ने नयाँ सिरियलको चाहिँ सेटमा छु।
सुन्दर श्रेष्ठ के अरे सुन्दर सपनाको नाम। हजुर,
यसका निर्देशक, स्क्रिप्ट राइटर अनि इभन अब नयाँ
निर्देशक हाम्रो गणेश खनालजी हुनुहुन्छ। लेख्न चाहिँ
निर्देशक गणेश खनालजी हुनुहुन्छ, लेखक र प्रोड्युसर चाहिँ हाम्रो टेकेन्द्र कार्कीजी हुनुहुन्छ।
मैले
टेकेन्द्र कार्कीजीसँग मैले धेरै प्रोजेक्टहरूमा काम सहकार्य गरेको छु, खुसी लाग्छ उहाँसँग काम गर्न पाउँदाखेरि।
हजुर
सजिलो हुनुहुन्छ। अरू डिरेक्टरहरू काम गर्ने भन्ने भनेको प्रेसर बोक्नुहुन्छ, एकदमै झनक्क झनक्क रिसाउनुहुन्छ। उहाँ चाहिँ रिसाउनुहुन्न, उहाँ चाहिँ उल्टै आफू नरिसाइकन कलाकारलाई चाहिँ रिसाउने बनाउनुहुन्छ। अनि त्यो किन रिसाउने बनाउनुहुन्छ भने उहाँ सुटिङै सुरु गर्नु न रिस उठ्छ कलाकारलाई।
ए भन्दै सुरु गरौँ है त सर। ल ल
त्यसपछि आज म सुन्दर सपनाको सेटमा छु, सबैले माया गरिदिनु होला।
हजुर सर, एउटा गुनासो ल लास्टमा, सुन्दर मेरो नाम भन्ने फिल्म चलेन, यो त्यस्तै त हुँदैन नि,
अब थाहा छैन, अब तपाईँहरूले अब
सुन्दर मेरो नाम फिल्म त चलेको थियो।
चलेन नि होइन, लगानी उठाएन अरे भन्छन्, गोपीकृष्ण ब्यानरको बनेको, दिपक राज गिरी हिरो हुनुहुन्थ्यो, त्यसकारण चलेन भन्छ।
चल्या हो नि, होइन चल्या हो, होइन चलेको यस्तो हो। हामीले, म चाहिँ के भन्छु भने नि टेकेन्द्र सर, हामीले कुनै पनि काम गर्दा चाहे
हजुर हजुर,
म मेरो 2 बजीसम्म
चलचित्र बनाऊँ, चाहे सिरियल बनाऊँ, चाहे म्युजिक भिडियो बनाऊँ, चाहे सर्ट मुभी बनाऊँ, हामीले सुरुमै यो चल्नुपर्छ भनेर बनाउने होइन भन्छु क्या
हजुर मेरो 3-4 पुरै
हो हो,
म। यो चल्नुपर्छ भनेर बनाउने बित्तिकै के हुन्छ भने हामी बढी महत्त्वाकाङ्क्षी हुन्छौँ होइन।
कति बजी तपाईँ गर्नुभयो?
प्रेसरमा काम गरियो होइन।
मेरो चाहिँ भनाइ के भनेदेखि हामीले हाम्रो तर्फबाट मिहिनेत गर्ने हो, इमान्दारिताका साथ राम्रो गर्न खोज्ने हो
होइन, मैले हिजो मैले गरेको थिएँ तपाईँलाई फोन राम्रो थिएन
हजुर
होइन। अब हामीले गरेको कुरो सबै दर्शकलाई चाहिँ मन पर्नै पर्छ,
त्यो म आउला नि त्यसो
हजुर
रुचाउनै पर्छ भन्ने ग्यारेन्टी पनि छैन, रुचाइदिनै पर्छ भन्ने त्यो जबरजस्ती छ त छैन नि।
हजुर, छैन छैन,
अब हामी भनेको त जस्तै हामी भनेको एउटा मेकर्स हौ नि त, मेकर्स ठिक छ।
हो,
आज हामीले एउटा कथामा चाहिँ केही प्रोजेक्ट लिएर, एउटा कथालाई प्रोजेक्ट बनाएर लिएर हामी अगाडि बढाएका छौँ। अब त्यो रुचाउनु भएन फेरि हामी अर्को बनाउँछौँ, अर्को कथामा जान्छौँ।
म यहाँ 2 बजी
हजुर हजुर
दर्शकहरूले जुन कथालाई रुचाउनुहुन्छ त्यो कथालाई निरन्तर गरौँला होइन।
हजुर,
त्यो ध्येय राखेर चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
त्यही गर्छौँ सर यो सुन्दरलाई पनि।
जस्तै उदाहरणमा म मेरै लिउँ न, मेरै पर्सनल्ली मिराकै लिउँ। मिरा सिरियल मैले मिरा बनाएँ 35 भागमा विविध कारणवश रोक्न पुगेँ, मैले रोकियो।
ए त्यो छुट्यायो नि सर, मैले सोद्धा धेरैको गुनासो छ नि। अब कहिले आउँदैछ, रोकिन त धेरै भयो।
अब तिहार पछिबाट फेरि ल्याउने मैले कोसिस गर्दैछु, मेरो वर्क हुँदैछ सबै कुराहरू होइन।
कमसेकम 2 दिन 3 दिन चाहिँ साल्दिनु सजिलो हुन्छ कि मलाई
हजुर
अब कस्तो भनेदेखि नि
पनि सजिलो
हजुर
तपाईँको मैले अब तितो सत्य बताउनु पर्दाखेरि चाहिँ सिरियल बनाइसकिसकेपछि जुन खर्च हाम्रो सिरियलमा हुन्छ नि, त्यो सिरियलमा हुने खर्च अनुसार हामी क्यालकुलेट गर्ने हो भने 7-8 लाखभन्दा माथि भ्युज चाहिन्छ।
हजुर, उठ्दै उठ्दैन, जान मिलेन भनौँ न फाइदा खानालाई
फाइदा खानलाई मिलियनै चाहिन्छ, नभए खर्च उठ्न पनि 5-6 लाख क्रस हुनैपर्छ।
गाह्रो छ। हजुर हो,
अब त्यो 5-6 लाख क्रस नहुँदाखेरिसम्म भनेको सिरियल घाटा नै हो होइन। मैले त
त्यही फाइदा भनेको सब्सक्राइबर होइन सर।
सब्सक्राइबर आफ्नो च्यानललाई त्यो छुट्टै कुरा भइहाल्यो होइन।
हजुर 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 हजुर
तर कमाउँछु भनेर हामीले चाहिँ जाने हो भनेदेखि त्यो त्यति हुनै जरुरी छ क्या। अब त्यो म बुझ्छु होइन।
हजुर हजुर
अब यहाँ अनि आफ्नो सोच हुन्छ मान्छेहरूको, कसैले चाहिँ धेरै भ्युज होस् भनेर चाहिँ बनाउनु हुनुहुन्छ, कसैले चाहिँ मेरो च्यानल मोनिटाइज भइदिए हुन्थ्यो भन्ने हुन्छ।
हजुर
मैले कतिपय यस्ता पनि प्रोजेक्ट गरेको छु कि मलाई धेरै भ्युज चाहिँदैन सर, 1 लाख भए हुन्छ भन्ने खालको पनि मैले देखेको छु प्रोजेक्ट गर्ने व्यक्तिहरू।
हजुर हजुर
अनि मैले 1 लाखले खर्च उठ्छ त तपाईँको भन्यो भने मलाई 1 लाख मैले मेरो खर्च उठ्नै पर्दैन, मलाई 1 लाखले हेर्दै पनि पुग्छ भनेर भन्ने पनि मैले त्यस्तो व्यक्तिहरूसँग काम गरेको छु।
हो, अब
अनि मैले भने 1 लाख त हाँसेर गइहाल्छ नि, तपाईँको कथा राम्रो बनाउनुहोस् न भनेर भने मैले।
हजुर हजुर
त्यस्तो त्यस्तो चाहिँ प्रोजेक्टमा काम गर्ने त्यस्ता त्यस्ता मेकर्सहरू पनि मैले देखेको छु होइन।
हजुर, कति वर्षसम्म हिरो खेल्ने सर?
अब
हजुर
म त अब अझै 5 वर्ष चाहिँ सिरियलमै काम गर्छु जस्तो लागिरहेछ,
हजुर, तपाईँ यसरी सिरियलमा एकदम व्यस्त हुनुहुन्छ, बिचमा फिल्मतिर लाएर सबै सिरियल डामाडोल त हुने होइन?
4-5 होइन हुँदैन। किनभनेदेखि म आफै नै अब मुभीतिर जाने जब मेरो सोच हुन्छ नि, त्यसपछि म आफै नै यता सिरियलको मेकरहरूलाई म आफै भनिसकेको हुन्छु, अब चाहिँ कसरी जाने बिस्तारै मिलाएर लानुपर्छ भनेर भनिसकेको।
हजुर, भन्नुहुन्छ सिरियलका निर्माताहरूलाई? नेवारी फिल्म खेलिराख्नु भएको छ सरले अहिले।
अहिले नेवारी चाहिँ अहिले गरिरहेको छु, अर्को एउटा नेपाली मुभी पनि कुरा भइरहेको छ।
अनि जस्तै नेवारी हजुर पनि श्रेष्ठ भएको कारणले होइन, के नेपाली मुभीले नपत्याएको त होइन नि?
होइन, नेपाली मुभीले मैले नेपाली मुभी पनि गरेको छु नि।
होइन, अहिले तत्काल जति हजुर बिजी भएपछि आएको छैनन्।
हजुर,
ए अब फेरि अर्को भनाइ पनि के छ भने एकचोटि चाहिँ अब हिरै नभएको मान्छे पनि हिरो खेलिरहेछन्, 50-60 करोड कमाइरहेछन्, बिनोद श्रेष्ठ त हिरै हो, एकचोटि उसलाई लिएर चाहिँ जसले पहिलो फिल्म बनाउँछ त्यसले कमाउँछ भन्ने हल्ला छ, के हो त सर?
त्यो चाहिँ हल्ला छ, त्यो चाहिँ त्यो धेरैजना कुरा गरिरहनु भएको छ।
सारङ्गी जस्तो हो, पहिलो कमाउने अनि त्यसबाट ल्याए फिल्म सबै डुबिरहने हो त्यस्तै।
त्यो अब त्यो यस्तो छ, यो चलचित्र क्षेत्र भनेदेखि यो कला क्षेत्र समग्रमा कला क्षेत्र भनेको यस्तो क्षेत्र हो कि जुन क्षेत्र चाहिँ सधैँ गोल हानिन्छ भन्ने छैन।
हजुर हजुर
गोल एकचोटि या दुईचोटि हानिन्छ होइन। अब त्यो गोल हान्ने क्रममा चाहिँ अब अर्कोचोटि चाहिँ गोल हान्न सकिएन भनेर फ्रस्ट्रेट पनि हुनु हुँदैन।
हजुर।
आफ्नो खेललाई कसरी बलियो बनाउने भन्ने कुरो चाहिँ खेलाडीले बुझ्दै जानुपर्छ, त्यो चाहिँ प्रमुख कुरा हो।
जे होस् हजुरलाई लिएर सिरियल विनोदलाई लियो भने पछि फिल्ममा छोड्छ भनेर नलिने सोच बनाउनुहुन्छ भने लिँदा हुन्छ भनेर छोड्नुहुन्छ।
होइन, यस्तो म भनेर पनि छोड्छु। र अर्को एउटा नयाँ कुरो त तपाईँहरूलाई म के बताउँछु भनेदेखि यो नेपालमा सायद म, त्यसपछि शङ्करजी, अनि त्यसपछि गएर शङ्कर विशी, हामी नै हो जस्तो लाग्छ।
शङ्कर विशी।
किनभनेदेखि योभन्दा अगाडि
हजुर
दोहोरी म्युजिक भिडियोहरू गर्ने क्रममा पनि धेरैजनाको आलोचना खेपेका थियौँ हामीले।
हजुर
अनि त्यतिखेर त सिरियल त्यति थिएन, दोहोरी खेल्नेलाई पनि फिल्म खेलाएर हुन्छ भन्ने कमी पनि त्यतिखेरको चलन थियो।
हजुर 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 हजुर।
पछिल्लो सुन्नु न, सुन्नु न,
जस्तै हजुरको समकालीन एउटा सानो भन्छु, शङ्कर विशी दाई प्लान हुनुभयो, प्लान हुनु उतै बस्नुभयो, बाबु थापा पनि उतै हुनुहुन्छ, विजय थापा पनि उतै हुनुहुन्छ, एक छत्र उहाँहरूले खाएको बेलामा हिँड्नुभयो, तपाईँले पनि सिरियल टन्न कमाउने आफ्नो हातमा पार्ने, त्यस पछाडि तपाईँ जहाँ पनि एवार्ड तपाईँले पाइराख्नु भएको छ, जहाँ पनि सम्मान पाइराख्नु भएको छ, अमेरिकाले भिसा दिन सक्छ, अनि के त सर हामी जस्ता ठुला कमाउने त कमाइहाले, हामी जस्तो हजुर नि नभई सिरियल नचल्ने चाहिँ के गर्ने त?
होइन, आउनुहुन्छ बेलामा। हजुर हजुर हजुर, होइन, त्यो म त्यति चाँडै जान्न पनि म जाँदै जान्नु होला कि बाहिर, किनभनेदेखि जानु पनि थियो भने म धेरै अगाडि गइसक्थेँ। अनि अब म जानुपर्ने, म घुम्नको लागि चाहिँ जान्छु, तर त्यो गएर पलायन भएर उतै काम गरेर बस्ने मेरो मनसाय नै छैन।
जानुहुन्छ घुम्नको लागि?
म जे गर्छु यहीँ गर्छु, आफ्नै देशमा गर्छु, आफ्नै कला क्षेत्रलाई अँगालेर गर्छु होइन।
होइन, त्यही त मान्छेले धेरै भनेछन् भविष्य यहीँ छ, तपाईँ उदाहरणीय व्यक्ति पनि हुनुहुन्छ, कसैले अब कुरा काट्ने व्यक्ति पनि हुनुहुन्छ होइन। मान्छेले सिरियल चलेन भन्छन्, सिरियल खेलेर नेपालको एकमात्र सिरियलको महानायक कार चढेर हिँड्छ भन्ने पनि भन्छन्, तर तपाईँले सिरियलबाट किनेको कार त होइन, अरूबाट
त्यो मान्छेले हेर्दाखेरि त्यो कुराहरू हेर्दा त्यो देखिन्छ, तर त्यो अब आफ्नो कुराहरू आफैभित्र रहन्छ भने जस्तो कसरी के गरेर गरियो भन्ने कुराहरू होइन।
हेर्दाखेरि त देखिएको। हजुर अब यस्तो पनि।
जस्तो कस्तो भइदिन्छ भनेदेखि पार्टीमा जाने क्रममा त सुन्नु न, पार्टीमा कोही मान्छे व्यक्तिहरू पार्टीमा जान्छन्, पार्टीमा सहभागी हुन जान्छन्, सबैजना सुटेड बुटेड गरगहना राम्रा लुगाहरू लगाएर गएको हुन्छ नि होइन।
हजुर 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 हजुर।
त्यो सबै गरगहना उसैको हो भने कसो थाहा हुन्छ नि, कसै मागेर लगाएका हुन्छ।
हो त्यो चाहिँ तपाईँकै हो। तपाईँले एउटा कुरा भन्नुभएको थियो, जस्तै मलाई निर्माताहरू भेट्न आउँछ, सिम्पल हिँडेर गएर भेट भयो भने त इज्जत भएन नि सर, त्यही भएर एउटा गाडी चाहिँ चाहिन्छ भनेर लिएको भन्नुभएको थियो।
अहिले घाटो भएको छ मलाई, पार्किङ छैन,
पार्किङ छैन, पार्किङ एक वर्ष जति पार्किङ गऱ्यो भने गाडी जान्छ।
पार्किङै समस्या छ अहिले त, बेकारमा लिएको छु जस्तो लाग्छ। अब सायद म बेच्छु पनि होला।
तपाईँ स्कुटरमा धेरै हिँड्नुहुन्छ फेरि।
म स्कुटरमा हिँड्छु। अब मलाई सबै चिजको रहर पुग्यो, मलाई एउटा स्कुटर भए पुग्छ। अब मलाई गाडी पनि चाहिँदैन, बरु तपाईँले लिएर जानुहोस्।
ल ल देखिहाल्नुभयो, यही खोजेको मैले हेडलाइन। अब बिनोद श्रेष्ठ सरले, सिरियलको महानायक सरले चाहिँ अब म पनि अलिअलि बिजी नि डाइरेक्टरलाई कार लिएर जानु भन्नुभयो।
मलाई एउटा स्कुटर भए आनन्द। अब अहिले त कहीँ पनि, किनभने अब त्यो लङ लङ टुर जाँदाखेरि आफ्नो साधन लाने होइन, रिजर्भमा गइन्छ।
हजुर हजुर सर, सानो फेरि ल्याउँ ल, क्यामराम्यान आउनुभयो, ल्याउँ ल, सुटिङ गरौँ ल। ल हस्, नमस्ते, ल ल ल्याउँ।